यो चाहिँ मध्यभोटेकाेशि 102 मेगावाटको हाइड्रो पावर हो। यहाँ चाहिँ जुन ड्याम साइट चाहिँ यसमा बन्दैछ, तर भोटेकोशी हाइड्रो पावरको लापरवाहीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ काम भइरहेको छैन र स्थानीय सेयर होल्डरको लगानी चाहिँ एकदम जोखिममा परिरहेको छ। र जुन आज मोटामोटी 5 वर्ष भइसक्यो यहाँ काम भएको, त्यो पनि 40% भन्दा काम अगाडि बढ्नु सकेको छैन। यहाँको सिओ लगायत जुन यो भोटेकोशी हाइड्रो पावर हेर्ने यहाँ प्रमुख कार्यकारीको लापरवाही र चाइनिजको लापरवाहीले गर्दा चाहिँ स्थानीयको ऊहरू चाहिँ लगानी चाहिँ एकदम जोखिममा परेको छ। यो आजसम्म यहाँ धेरै भइसक्यो। मैले जुन यो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 स्थित पर्छ, यहाँ धेरैचोटि आएर हेर्दा पनि काम नभएको देखेको कारणले गर्दा आज म यो भिडियो बनाउन बाध्य भएर स्थानीय जनताहरूलाई जानकार गराउन गइरहेको छु। त्यस कारणले गर्दा मध्य भोटेकोशीले कामहरू केही पनि गरिरहेको छैन। यहाँ विभिन्न भोटेकोशी गाउँपालिकाले साथ सहयोग गर्दा गर्दा पनि कुनै पनि काम नभएको कुराहरू चाहिँ म सम्पूर्ण सेयर होल्डर साथीहरूलाई पनि अवगत गराउन चाहन्छु। र यो चिलिमे हाइड्रो पावरको माताहतसँग बनेको हाइड्रो पावरले गर्दाखेरि यसमा लगानीकर्ता जो जो हुनुहुन्छ उहाँहरूले यसमा ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। यहाँ स्थानीय सरकारले विभिन्न कुराहरूमा साथ सहयोग गर्दै आउँदा पनि आजसम्म यहाँ प्रोजेक्टको लापरवाही, प्रोजेक्टको एउटा कर्मचारीहरूको लापरवाही र चाइनिज ठेकदारको लापरवाहीले गर्दा यहाँ कुनै पनि काम हुन सकिरहेको छैन। त्यसमा सम्पूर्ण सेयर होल्डर साथीहरूले चाहिँ यसमा विशेष ध्यान जाओस् भन्न चाहन्छु। यो मैले तपाईँहरूलाई सम्पूर्ण ठाउँहरू देखाइरहेको छु, यहाँको वस्तुस्थितिहरू देखाइरहेको छु। यसमा यो ड्यामको काम जति तीव्रता हुनुपर्ने हो, यहाँ कुनै पनि कामहरू भइरहेको छैन। यहाँ एकजना मान्छे पनि तपाईँहरूले देख्न सक्दैन, ऊ डोजरतिर एक दुईजना मान्छेहरू मात्र यहाँ काम गरिरहेको देख्न सक्नुहुनेछ। यहाँ मैले सम्पूर्ण ठाउँहरू तपाईँहरूलाई देखाउँछु, यहाँ मिक्सचरिङ गर्ने ठाउँहरू देखाउँछु। यसमा कुनै पनि कामहरू भइरहेको छैन। यसले चाहिँ प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सम्बन्धित निकायको पनि ध्यान जाओस्, नेपाल सरकारको पनि यसमा ध्यान जाओस् भन्न चाहन्छु। मैले यहाँ भएको सम्पूर्ण चिजहरू तपाईँहरूलाई खिचेर